होइन, यो नेपालमा हुन खोजेको के हो? दिनै पछि एक एकजना व्यक्तिले आत्मदाह गरेर आफ्नो हत्या गरिरहेका छन् र अहिले सरकारले जुन सुकुम्बासीहरूलाई जुन होल्डिङ सेन्टरमा डुबानबाट बचाउन भनेर लगेर राखेको थियो, त्यहीँ डुबानमा परेर सुकुम्बासीहरूको पनि बिचल्ली भइरहेको छ। सरकार निर्दयी बनिरहेको छ। जुन अस्ति गणेश नेपाली भन्ने व्यक्तिले आत्मदाह गरेर आफ्नै हत्या गरेका थिए, त्यसपछि उनका परिवारहरूले विभिन्न माग राखेर शव लिन अस्वीकार गरिरहेको अवस्थामा हिजो सरकारले उनका बाबुलाई शव लिन जबरजस्ती गरेपछि उनले आफ्नै घाँटी न्याकेर आत्महत्याको फेरि प्रयास गरे। यो किसिमले नेपालमा अहिले आत्महत्या दिनका दिन बढ्दो अवस्थामा छ। सरकारले यस विषयमा झनै गम्भीरता देखाएको जस्तो देखिँदैन। कसरी लिनु भएको छ तपाईँले यो अहिलेको भयावह स्थिति बन्दैछ नेपालमा यसलाई?
अब यसलाई बृहत रूपमा हेर्ने हो भने युवाहरूको सरकारबाट युवा नै निराश भइराखेका छन्। हामी त निराश हुनु नहुनु बेग्लै कुरा हो, होइन?
हो।
अब हाम्रो पुस्तालाई त विस्थापित गरेको हो नि त, है। हामीले पनि युवालाई साथ दिएको हो। त उनीहरूले युवालाई निराश बनाउन सकेका छ, युवाहरूमा आशा जगाउन सकेका छैन। जबसम्म युवामा आशा जाग्दैन तबसम्म देश विकास गर्दैन। आखिर गर्ने त युवाले नै हो नि त, है। यो सरकारले ट्याक्स आम जनतालाई लगाइदिएको छ, जुन डेली युजमा आउने आफ्नो जिन्दगीकोमा महत्त्वपूर्ण भूमिका खेल्ने चिजहरूमा ट्याक्स लगाइदिएको छ।
हो।
जस्तो बिजुली नभइकन हुँदैन, बिजुलीमा ट्याक्स लगाइदिएको छ। तपाईँलाई पढाइ नभइकन हुँदैन, त्यसमा ट्याक्स लगाइदिएको छ। दबाई नभइकन हुँदैन, त्यसमा ट्याक्स लगाइदिएको छ। त्यसपछि गएर अहिलेको यो जुन ऊ छ, के अरे यो ट्राफिक जरिमाना छ, त्यो त अधिकांश युवाले नै गर्ने होइन, गर्ने पेसा त युवाकै हो नि।
हो। विरोध गरिरहेको छ। हो।
हामी त गाडी चलाउँदैनौँ नि त, अघि प्राय गरी बुढाहरूले गाडी चलाउँदैन, उनीहरूको ड्राइभरै हुन्छ। ड्राइभर त केही नभए पनि 40-45 वर्षभन्दा बेसीको त हुँदैन, म्याक्सिमम् भयो भने 50 हो। यो जुन आशा गरेको थियो युवाले मात्रै होइन, सारा देशले, किनभने 2/3 भोट दिएको थियो नि, त्यो आशा यिनीहरूले पुरा गर्न सकेनन्।
हो।
यिनीहरूले सानो साना कुराबाट सुरु गर्नुपर्ने थियो क्या। अघि यिनीहरू उसमा गए, नीति बनाउने कानुन बनाउनेपट्टि गए, यिनीहरूले राहत दिनपट्टि लागेन।
हुन त यो आत्महत्या जस्तो संवेदनशील विषयमा यो राजनीतिकरण त त्यति उपयुक्त होइन, तर अहिले धेरैजसो यो आत्महत्याको विषयलाई लिएर विभिन्न दलहरूले आफ्नो आफ्नो तरिकाले व्याख्या गरिराखेका छ, सरकारको आलोचना गरिराखेका छ। सरकारले चाहिँ भन्दैछ यो राजनीतिकरण गर्ने विषय होइन, यो त नितान्त मान्छेको फ्रस्ट्रेसन र मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय हो भनिराखेका छन् भने अरू राजनीतिक दलदेखि विभिन्न बाहिरी अभियन्ताहरूले चाहिँ सरकारकै कमजोरी हो, सरकारकै कारणले आज पटक पटक दिनकै पछि एक एकजना मान्छे आफूले आफैलाई जलाइरहेको छ भनिरहेको छ। खासमा यो कारण सरकार हो कि उनको आफ्नै एउटा मानसिक कारण मात्रै हो?
यो यस्तो हो, यो फ्रस्ट्रेसन र आक्रोशबाट यो सरकार जन्मिएको हो नि। भदौ 24 गतेको आन्दोलन जुन भयो, पुरानो सरकार, पुरानो कानुन, पुरानो सभ्यता, पुरानो संविधान, पुरानो भ्रष्टाचार, त्यसको विरुद्धमा चेन्ज आएको हो।
हो। हो।
र त्यो चेन्जमा सबैले साथ दिएर अब बुढालाई हुँदैन, युवाहरूलाई दिनुपर्छ भनेको छ। त फ्रस्ट्रेसन हो भनेर त सरकार पक्षले पनि मानिराखेको छ नि, हो कि होइन?
छ, हो।
त यो दिमागी हालत भन्ने कुरा होइन। जब मान्छेले आफ्नो बाँच्ने उपाय देख्दैन, जब निराश हुन्छ, अन्धकार देख्छ, त्यो चिजले मात्रै उसले आत्महत्या गर्छ नि, रहरले आत्महत्या कसैले गर्दैन।
त्यो फ्रस्ट्रेसनको कारण यो सरकार हो कि पुरानो सरकार हो त?
यो सरकार हो नि। अब यो सरकार आएको 9 महिना भइसक्यो, बेसी भइसक्यो।
हो हो।
अघि यहाँ मान्छेले नबुझेको हो, जसरी यिनीहरूले आफूलाई प्रस्तुत गरिराखेका छन्, अहिलेको सरकार पक्षले युवाहरूले आफूलाई प्रस्तुत गरिराखेका छन्, उनीहरू समस्या अर्कालाई टारिदिएर समस्या समाधान गर्नपट्टि लागेको छैन भनेको भयो त। त्यस कारणले फ्रस्ट्रेसन भएको। यदि समस्या समाधान गर्नपट्टि लागेको भए अहिले यो चिज आउने थिएन, मान्छेलाई आशा हुन्थ्यो।
यो घटनापछि झनै मान्छेमा फ्रस्ट्रेसन बढ्छ कि के हुन्छ? जस्तो त्यो गणेश नेपालीको मृत्यु हुनुमा सुदन गुरुङले स्थानीय सरकारलाई दोष देखाएर केन्द्र सरकार चोखिन खोजेको, संसदबाटै त्यो भनिदिएको, स्थानीय सरकार कसको छ भनेर उल्टै एमाले काङ्ग्रेसहरूलाई प्रश्न गर्नुभयो।
झन् बढेको छ।
त्यसको अर्थ त हामी त्यसको जिम्मेवारी लिँदैनौँ भनिसकेपछि झनै फ्रस्ट्रेसन बढ्ने भयो होइन जनतामा?
हो त नि। अब जनता त यो केन्द्रीय सरकार त केन्द्रसँग सम्बन्धित कुरा मात्रै हुने भए उसलाई देशसँग मतलब छैन, हो कि होइन?
मतलब भएन, जनताले पाउने सेवा सुविधासँग उहाँलाई मतलब भएन।
त्यसो भए बालेन अहिले एक्लै बसेका छन्, उनी के अरे प्रान्तीय सरकारको जिम्मेवारी लिन तयार छैनन्, अनि यो स्थानीय इकाइको जिम्मेवारी लिन सक्दैनन् भनेदेखि उनी 3 करोडको चाहिँ सरकार होइन भन्ने कुरा त्यो उनीहरू नै भन्दैछन्। कस्तो नबुझेको। अहिलेको जमानामा तपाईँले अर्कोलाई ऊ जिम्मेवारी पन्छाएर हुँदैन। यो सरकारले गर्न, पुरानो सरकारले गर्न नसकेर यो सरकार आएको हो नि त, यो गर्नलाई आएको सरकार हो।
हो हो हो।
तपाईँहरूलाई विश्वास गरेर जनताले दिएको यो विश्वास तपाईँहरू तोड्दै हुनुहुन्छ।
कतै यो पनि एउटा राजनीतिक खेल त बनाउन खोजे होइन रासोपाले, जस्तो सुदन गुरुङले संसदको रोस्टममा उभिएर स्थानीय सरकारमा कसको सरकार छ भनेर एमाले काङ्ग्रेसलाई प्रश्न गरिसकेपछि एमाले काङ्ग्रेस भएको कारणले त्यो घटना घट्न पुग्यो। अब आउने चुनावमा, अब आउने स्थानीयको चुनावमा फेरि रासोपालाई जिताएर पठाइदियो, त्यसपछि चाहिँ यस्तो घटना घट्दैन, फेरि एमाले काङ्ग्रेसलाई जिताएर पठाइदियो भने त यस्तै हुन्छ भनेर चाहिँ भन्न खोज्या त होइन कतै सुदनले?
होइन, पुरानो सिस्टम नै यिनीहरूले लागू गर्दैछन् क्या। त्यसो भन्ने हो भने बालेन शाह 9 महिना पहिले, 9.5 महिना पहिले त्यही महानगरपालिकाको मेयर थियो कि थिएन?
मेयर थिए। थिए।
अझ 9.5 महिना र 4-5 महिना अगाडि, किनभने चुनावको बेलामा मात्रै उनले राजीनामा गरेको हो नि।
चुनावभन्दा अगाडिसम्म थिए। हो।
उनीले बनाएको नगर प्रमुख के अरे प्रहरी हो, उनीले बनाएको नियम हो, त्यही नियम चलाएको छ काठमाडौँमा चाहिँ।
नीति नियम। हो।
त्यो चाहिँ म क्लियर किन भनिदिन चाहन्छु भनेदेखि उनले महानगरपालिकामा बसालेको रीतिथिति सिस्टमलाई सुनिता डङ्गोलले विरोध गर्न सक्दिनन्। किन सक्दिनन् भनेदेखि उनी प्रधानमन्त्री नहुँदाखेरि त उनी एक्सन लिन्थे बालेन भने, अहिले उनको सिस्टममा अहिले सुनिताले हस्तक्षेप गरेको भए उनले सुनितालाई कारवाही गर्ने थिए। अहिले भन्नुहोस् न, सबै ठाउँमा निराशा भएको छ।
हो हो हो।
अब तपाईँले अघि भनिहाल्नुभयो यो सुकुम्बासीको कुरा है। अब सुकुम
सुकुम्बासी बस्तीमा चाहिँ साह्रै बिचल्ली बनायो है सरकारले।
त्यहाँ मात्रै होइन, सबैतिर बिचल्नी छ, कुन चाहिँ चिज कन्ट्रोलमा छ
बालेनले भनेको कुरा अपुष्ट झुटो भन्ने कुरा प्रमाणित भयो, किनभने बालेन शाहले सुकुम्बासी बस्ती सार्ने बेलामा भनेका थिए यहाँ तपाईँहरू वर्षेनी बाढीमा डुब्नुहुन्छ, त्यसकारणले हामीले तपाईँलाई सुरक्षित जग्गामा लगेर राखेको भनेर बालेन शाहले भनेका थिए। त्यही सुरक्षित बालेनले भनेको सुरक्षित जग्गामै पानी पसेर झन्डै झन्डै ज्यान जाने स्थिति बन्यो, बिचल्ली भयो, सरसामान सबै डुब्यो। अब त्यसको जिम्मेवारी बालेन सरकार कि ती पानीको त्यो बाढी हो, डुबान पार्ने बाढी कि बालेन हो?
होइन। यसलाई यसरी यसरी लिनु पर्यो। हामी त्यो झिना मसिना कुरा जानुभन्दा पनि राष्ट्रिय स्तरमा हेरौँ न त, होइन। यो सरकारको कस्तो किसिमको टेन्डेन्सी छ भने सुरु गर्ने टुङ्गोमा नपुर्याउने, होइन। सुरुदेखि हेर्नुहोस् न, यिनीहरूले शपथ ग्रहण गरेको केही घन्टाभित्र यिनीहरूले क्याबिनेट डिसिजन गरे।
हो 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 हो
क्याबिनेट डिसिजन गरेर यिनीहरूले त्यतिखेरको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओली, लेखक दीपक खड्कालाई र अरू कस कसलाई समात्ने भनेर राति नै पुर्जी काटे।
पूर्व प्रधानमन्त्री।
12 घन्टाभित्र पुर्जी काटे, 24 घन्टाभित्र त थुने, हो कि होइन?
थुने।
त्यो थुनेर के अरे अदालतले उनीहरूलाई छोडिदिँदाखेरि थुनुन्जेलसम्म पनि मुद्दा दायर गर्न सकेन। मुद्दा दायर नगर्ने हो भने छोड्नु भनेर सर्वोच्चले भनेपछि मुद्दा दायर किन गर्न सकेन? त्यसपछि अहिले 3 महिना नागिसक्यो। हामीले त भन्नै परेन, स्वतन्त्रै पार्टीको रमेश प्रसाई भाइले उनीहरूले भने नि त।
हो हो हो।
यसको मतलब यिनीहरू सुरु गर्ने, फिनिसिङ टच दिन सक्ने यिनीहरूसँग तागत रहेछ।
त्यसको अर्थ यो सरकार अपरिपक्व हो।
अपरिपक्व हो भन्ने कुरा त मान्नु पर्यो नि। अब के छ भने अब आउने दिन झन् खतरनाक हुन्छ। यिनीहरूले अब भारतसँग एक प्रकारको पङ्गा लिए भनौँ न है, विरोध गरे, एक प्रकारले भारत विरोधी यिनीहरूले नीति बनाए, त्यसलाई अगाडि बढाउन सकेन है। भारत विरोधी भएर चाइनासँग अलिकता ढल्केको जस्तो लाग्यो। फेरि यो हाम्रो दलाई लामाजीको जन्मदिनमा अर्को कन्ट्रोभर्सी सुरु गरिदिए है।
सुरु भयो।
अब न चाइना यिनको साथमा भयो न भारतमा यिनको साथमा भयो।
न भारत,
अब साथमा को भयो भनेदेखि अमेरिका भयो।
अमेरिका।
मैले सुनेको है, अब तपाईँहरू जस्तै मिडिया पर्सनले मलाई भनेको, हाम्रो अर्थमन्त्री स्वर्णिम भाइले के भने अरे भने यदि अमेरिकन सेनालाई यहाँ पस्न नदिने हो भने हामी ब्ल्याक लिस्टमा जान्छौँ भनेर चाहिँ भने अरे है, होइन?
त्यो त झुटो हो।
अब झुटो हो भने त्यो त सही कुरा के हो भनेदेखि हामी त सुरुदेखि भनेका छौँ कि त आफू सचिनु पर्यो, होइन भनेदेखि नसचिन सक्ने हो भने एउटै देश छ जसले ब्ल्याक लिस्टबाट यिनीहरूलाई बचाउन सक्छ अहिलेको परिस्थितिमा, त्यो हो अमेरिका हो।
त्यो हो अमेरिका।
अहिले तपाईँले हेर्नुभयो भने लोन कहाँबाट आएको छ? कि त वर्ल्ड ब्याङ्कबाट आएको छ, कि आइएमएफबाट आएको छ, कि एसियन डेभलपमेन्ट ब्याङ्कबाट आएको छ।
हो।
त्यो बाहेक न चाइनाबाट आएको छ, न भारतबाट आएको छ, न अरू फिनान्सियल इन्स्टिट्युटबाट आएको छ, हो कि होइन? हामी त त्यतैपट्टि ढल्किराखेका छौँ, होइन? अब अहिले हेर्नुहोस्, फेरि खाडी युद्ध सुरु भइसक्यो, होइन?
भइसक्यो।
इरानले कहाँ कहाँ एट्याक गर्दैछ, जहाँ जहाँ अमेरिकन बेस छ, बहराइनमा कि कता हो त्यहाँ नेभल बेस थियो, त्यहाँ हिजो एट्याक गरेको छ, आज राति अमेरिकाले एट्याक गरेको छ, अब फेरि एट्याक हुन्छ, फेरि हर्मोज बन्द भयो, अब फेरि तेलको क्राइसिस हुँदैछ। भनेपछि यस्तो छिनछिनमा दुनियाँको परिस्थिति बदलिराखेको छ भने हाम्रा सरकारकामा बसेका भाइ बहिनीहरूले उनीहरूले पनि छिनछिनमा आफूलाई एडजस्ट गर्नुपर्छ कि हामीले दिएको सल्लाह अनुसार यहाँ विदेशी हस्तक्षेप मुक्त परराष्ट्र नीति बनाउनु पर्यो। हाम्रो अर्थनीति हाम्रै आफैमाथि निर्भर हुने किसिमको अर्थनीति बनाउनु पर्यो। अहिले हामीले 5वटा बेसिक चिज, आधारभूत चिजहरू भनेको खान, लाउन, बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यसमा ध्यान दिनुपर्ने, त्यो सम्भव छ। त्यही नगरेको हुनाले यहाँ निराशा भएको छ।
अब अहिले नेपालको सबै राष्ट्रिय बहस यो आत्महत्याको विषयमा भइरहेको छ। हुन पनि किन नहोस्, दिनकै पछि एक एकजना मान्छे जलेर मरिरहेका छन्। यो राष्ट्रिय स्तरकै बहस सिर्जना हुने गरी यो आत्महत्याको विषय बढ्नु चाहिँ कतिको जायज हो, ठिक हो? सरकार पक्ष पनि त्यसमै बहस गरिरहेको छ, बाहिर जम्मै सामाजिक सञ्जाल मिडिया पनि त्यसकै पक्षमा बहस गरिराखेको छन्। सबै राजनीति बहसदेखि सबै कुरा यही आत्महत्याकै विषयमा भइरहेको छ। यसलाई चाहिँ कसरी लिने?
हेर्नुहोस्, आत्महत्या दुई तिन किसिमले गर्छ मान्छेले है। एउटा मेन्टल मानसिक स्थितिले पनि गर्छ, अर्को यो लभ एङ्गलले पनि गर्छ, प्यारको उसमा अघि। तेस्रो चिज आर्थिक स्थितिले गर्छ।
ओहो।
यो लभ र मानसिक स्थिति चाहिँ सरकारले सम्बन्धित भएन, तर आर्थिक स्थिति त सरकारसँग सम्बन्धित हो नि त।
सरकारसँग सम्बन्धित भएन।
जस्तो भारतमा किसानहरूले ऋण लिएको हुन्छ, उनीहरूको फसल आउँदैन, प्रोडक्सन हुँदैन, उत्पादन हुँदैन, अनि त्यो ऋण तिर्न सक्दैन, ऋण मल्टिप्लाई हुँदै हुँदै गएर बढेपछि उसले तिर्न सक्दैन र त्यो किसानले आत्महत्या गर्छ। भारतमा धेरै लाखौँले गरेका छ। त्यो सरकारको नीतिको कारण हो। सरकारले आफ्नो विकास कार्यक्रमहरू त्यसमा केन्द्रित नगरेर, जस्तो सिँचाइ भयो, सस्तो ऋण भयो भनेदेखि त उसको उत्पादन भएदेखि त अहिलेको चिजमा आएको छ। तिनटैमा युवा छन्, तिनटैमा युवा छन्।
तिनटैमा यो आर्थिक जस्तै नै देखिन्छ।
हो त नि, यो सरकारको नीति हो। जहाँसम्म त्यो पठाओवाला भाइ हो होइन, हामी सुरुदेखि भन्दै थियौँ यो तिनवटा चिजमा ट्याक्स घटाउनुपर्छ, बिजुली, दबाई र पढाइ। र यो जुन लगाएको छ यो सवारी साधनकोमा चाहिँ जुन जरिमाना लगाएको छ त्यो घटाउनुपर्छ, त्यसलाई बढाउनु हुँदैन।
सवारी साधन।
अझ मान्छेलाई ट्रेनिङ दिनुपर्छ, वार्निङ दिनुपर्छ, 3 पल्ट 4 पल्टसम्म छोड्ने इन्तजाम गर्नुपर्छ। यो अहिलेको तपाईँहरूले गर्नुपर्ने चिज त्यो हो नि। तपाईँहरू त नयाँ जेनेरेसन आएको हो, नयाँ परिवर्तनमा आएको, नयाँ युगमा आएको, नयाँ वर्ल्ड अर्डरमा आएको मान्छेहरूले नयाँ चिज चाहिँ किन गर्न नसकेको?
त्यही त, त्यो गणेश नेपालीको आत्महत्याको विषय सेलाउन नपाउँदै हिजो फेरि काठमाडौँको बुद्धनगरमा एकजना व्यवसायीले नै आफ्नै जिउमा सेम त्यस्तै प्रकृतिको घटना आफ्नै जिउमा पेट्रोल खनाएर आत्मदाह गरे। उपचारको क्रममा त्यसरी नै जसरी गणेश नेपाली मरेका थिए त्यसै गरी ती व्यवसायी पनि मरे। त्यसपछि अहिले सरकारको आलोचना भइरहेको छ, ती व्यवसायी पनि त्यही आर्थिक कुराले नै व्यवसाय धाराशायी भएको कारणले आत्महत्या गरेको भन्ने विषय आएको छ। यो किसिमले एकै दिनमा दिनकै पछि एक एकजना व्यक्ति सरकारले गुमाउँदैछ आर्थिक कारणले नै। यो चाहिँ कसरी लिने यसलाई?
त्यही त म भन्दैछु त। अब करको कारण र त्यो जुन जरिमानाको कारणले गणेश नेपालीको कारण भयो, यिनको कारण मलाई के लाग्छ राउत भाइको भने, म चिन्छु उनलाई होइन, उनको कारण मलाई के लाग्छ भने उनी निर्माण व्यवसायसँग सम्बन्धित उनको व्यापार हो, उनी यो तार जालीहरूको उत्पादन गर्छन्। उनको पेमेन्ट यो सरकारले 2 वर्षदेखि चाहिँ निर्माण व्यवसायको 70 अरब रुपियाँ दिएको छैन भन्छ। त निर्माण व्यवसायले नपाएपछि यस्तै सप्लायरहरूको पैसा रोकिएको छ। अब सप्लायरको पैसा रोकिएपछि उसले लिएको र मेटेरियल, उसका कर्मचारी लेबरलाई त पैसा दिन त पाएन नि त। अनि आज हुन्छ भोलि हुन्छ, नयाँ सरकार आउँछ, नयाँ सरकार आएपछि परिवर्तन हुन्छ भनेर आश गर्दा गर्दा कहिलेसम्म पर्खिन्छ मान्छेले? त्यसरी निराश हुन्छ नि। यो बेसिक चिज जडमा पुग्नुपर्छ क्या।
भनेपछि त अस्तिको त्यो गणेश नेपाली भन्दा पनि खतरनाक इस्यु त यो बुद्धनगरको राउतको पो रहेछ होइन?
हो त नि, हो त नि। यो त अहिले निर्माण व्यवसायमा त्रास फैलिएको हुनुपर्छ, सप्लायरहरूकोमा त्रास फैलिएको हुनुपर्छ। अहिले हेर्नुहोस् त, चियाको खेती, चिया उद्योगमा ठुलो असर परेको छ। त्योभन्दा पहिले यहाँ जुन यो पाम ओइलवाला जुन थियो त्यो त्यसमा असर परेको छ। पहिले वनस्पति घिउको कतिवटा फ्याक्ट्री थियो नेपालमा, बन्द भयो नि त। अहिले स्टिलको 68% स्टिल भारत जानबाट रोकिएको छ। 15 अरब कि 16 अरबको निर्यात हुनेमा अहिले घटेर त्यो 4 अरब कि 3.5 अरबमा घटेको छ। अनि उद्योगहरू बन्द हुने भयो। अहिले व्यापार र निर्माण व्यवसाय नचलेको हुनाले ब्याङ्कबाट कोही लोन लिनै तयार छैन। ब्याङ्कबाट लोन लिन तयार नभएपछि एक दिन यी ब्याङ्कहरू पनि डुब्छ। मान्छेको पैसाको ब्याज त तिर्नै पर्छ नि त, जतिसुकै घटाओस्, अहिले 2% बनाउला, 3% बनाउला, तर त्यो त तिर्नु पर्यो।
हो।
त्यो पैसा त्यहाँ थुप्रेर बस्यो भनेदेखि त बचतकर्ताको या जसको खातामा पैसा छ त्यो पैसा त त्यो ब्याज त दिनुपर्छ नि। अनि ब्याङ्क पनि फेल खान्छ। ब्याङ्क पनि फेल खाइसकेपछि आर्थिक स्थिति बन्द हुन्छ। अहिले यो सरकारले गरेको बजेटमा, बनाएको बजेटमा विदेशमा लगानी गर्नलाई कानुन बनाइदिएको छ अघि।
छुट हो।
त्यति भएपछि हामी कहाँ सञ्चित त्यो बाहिर जान्छ। यी सबैले आफ्नो सेयर बेच्छन्, आफ्ना पैसा जति सबै बाहिर लगानी गर्ने गरिकन यिनीहरूले के अरे फरेन करेन्सी पाउँछ।
बाहिर लगानी गर्छ।
हामीसँग हरेक महिना 2 खरबभन्दा बेसीको बराबरको डलर आउँछ, त्यो त सबै बाहिर जाने भयो। अनि नेपालमा के लगानी हुने भयो? त्योभन्दा खतरनाक चिज के छ भनेदेखि यो सरकार आएको चाहिँ 3 महिना बेसी भइसक्यो अघि, झनै 4 महिना भयो भनौँ न अघि।
भइसक्यो।
त्योभन्दा पहिले परिवर्तन आएको 10 महिना हुन आँटिसक्यो अघि। त्यस बेलादेखि नै सुशीलाले गर्नुपर्ने हो कि होइन? यो हामीहरूले विदेश पलायन रोक्नु पर्थ्यो। अब अहिले के गरेको छ यो सरकारले भने विदेश जानको लागि युवाहरूलाई चाहिँ तपाईँहरूले वर्क पर्मिट पाउनुभयो, भिसा आउने बित्तिकै तपाईँलाई उसले लोन दिने भयो बिना धितो, किनभने त्यो जागिरबाट उसले किस्ता तिर्ने गरी दिने भयो भने त यो त खाली गर्दैछ नि। भोलि यसको लङ टर्म असर के पर्छ भने भोलि नेपालमा विकास काम गर्दा, निर्माण काम गर्दा, व्यापार गर्दा, उद्योग खोल्दा या पर्यटनै गर्दाखेरि पनि यहाँ काम गर्ने मान्छे त हाम्रो नेपाली चाहिँ हुँदैन। भोलि होटल चलाउन भारतबाट मान्छे बोलाउनु पर्यो, हो कि होइन?
आहा।
ट्रान्सपोर्टेसन गर्न भारतबाट मान्छे आउनु पर्यो, किनभने मान्छे नै छैन। निर्माण गर्नु पर्यो भने भारतबाट आउनु पर्यो, सर्भिस डेलिभर गर्नु पर्यो भने भारतबाट आउनु पर्यो। तपाईँले आफ्नो धन बाहिर पठाइसकेपछि घर त रित्तो हुन्छ नि त। तपाईँको नेपाल हरेक देशको धन भनेको युवा शक्ति हो, उसैले बनाउने हो नि। त्यो युवा शक्ति तपाईँहरूले खाली गर्दै हुनुहुन्छ। त्यसकारण अहिले के भएको छ भने जसले अलिकता ध्यान दिएर सोच्यो भने यो हामीले युवाहरूलाई हस्तान्तरण गर्दाखेरि नेतृत्व वर्ग सबै युवालाई भन्दिनँ, उनीहरूले बुझ्न थालिसकेर त आत्महत्या गर्दैछन्, उनीहरू निराश भएका छन्।
आहा।
निराश हुनको लागि पनि तपाईँले समस्या र अवस्था बुझ्नुपर्छ, अनि मात्रै निराश हुन्छ नि। आशा हुन्जेलसम्म कोही पनि निराशा हुँदैन, हो कि होइन?
हो हो हो।
त उनीहरूले बुझिसके कि अब नेपालमा हाम्रो ठाउँ छैन भनेर।
अब नेपाली जनताले पनि यो बुझ्दा भयो, यो सरकार गरिबलाई उत्थान गर्नको लागि आएको होइन, सुकुम्बासीहरूलाई राहत दिनको लागि आएको होइन। यो जति पनि सरकार पुराना सरकारबाट पीडित भएका जनताहरूलाई न्याय दिनको लागि आएको होइन, यो सरकार गरिब मारा सरकार हो भनेर बुझ्दा हुन्छ हामीले। अब
किन बुझ्नु पर्यो? के अरे अर्थमन्त्रीले भनिसक्यो भने जब बजेट यिनले पढे, पेस गरे सदनमा, के भन्यो भनेदेखि यो बजेट मध्यमवर्गीयहरूलाई ध्यानमा राखेर बनाइएको बजेट भनेर भने।
व्यवहारले देखिसक्यो।
त्यतिखेर हामी त डेली बोल्छौँ नि त, हामीले के भनेको थियो हाम्रो कार्यक्रममा भनेदेखि मध्यम वर्ग मुनि अर्को तिनवटा वर्ग हुन्छ, तल्लो मध्यम वर्ग हुन्छ, गरिब वर्ग हुन्छ, अनि गरिबी रेखा मुनिको तलको वर्ग हुन्छ।
हो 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 हो। वर्ग हुन्छ।
यो 75% भन्दा बेसी छ। त्यस कारणले 75%लाई नछुने बजेटले देशको विकास गर्दैन। यो देशहितमा यो बजेट छैन, केही व्यक्तिहरूको लागि बजेट छ, यो बजेट राष्ट्रहितमा छैन भनेर त सबैभन्दा सुरुमै भन्ने हाम्रै कार्यक्रम हो र त्यस विषयमा मैले स्ट्याटस पनि लेखेको।
भने।
म हत्तपत्त स्ट्याटस पनि लेख्दिनँ, किनभने मलाई त्यसबाट पैसा कमाउनु त छैन, नसहन नसकेर म लेख्छु, किनभने मलाई थाहा छ स्ट्याटस मैले डेली लेख्न थालेँ दुईवटा तिनवटा भने म पनि कन्ट्रोभर्सीमा पर्छु। तर हामी त सुरुदेखि नै यही भन्दैछौँ नि, अहिले यो तल्लो लोवर मिडल क्लास, गरिब क्लास र गरिबी रेखा मुनिको क्लासको यो बढ्दैछ। अस्ति 75% थियो भने यो 3 महिना चान्चुन 4 महिनाको करिब करिबको यो सरकारको पर्फर्मेन्सले त्यो 80% नागेको हुनुपर्छ। यो त खतरनाक स्टेज हो नि त। पैसा पलायन हुँदैछ। यो ब्याङ्कमा भएको 12-13 खरब रुपियाँ त्यो सबै डलर साट्नमा जान्छ। कसले साट्छ? तिनै ब्याङ्कवालाले साट्छन्। अहिले तपाईँ हेर्नुहोस् न, यो सरकार बिचौलिया, व्यापारी, के अरे तपाईँको स्मगलर होइन, अनि तपाईँको अपराधीहरूबाट मुक्त हुन सकेको छैन।
अब कतिपयले यही घटनाहरूलाई लिएर बालेन सरकारले नैतिकता भएदेखि तत्काल राजीनामा दिनुपर्छ भन्ने कुरा पनि गरिराखेका छन्। यस्तै यही घटना दुई तिनजना मान्छेले आत्महत्या गरेको विषयलाई लिएर बालेन शाहले राजीनामा दिन जरुरी छ?
त्यो होइन, कोर्स चेन्ज गर्नुपर्छ,
नीति चेन्ज गर्नुपर्छ।
कोर्स चेन्ज गर्नुपर्छ। तपाईँहरूको यो जुन 100 दिन भनेको, जुन हनीमुन पिरियड भनेको आफ्नो नीतिलाई को चाहिँ फाउन्डेसन जग चाहिँ दह्रो पराएर अनि बिल्डिङ बनाउनको लागि 100 दिन हो क्या। 100 दिनमा आफ्नो कानुन बनाउनुहोस्, आफ्नो नीतिलाई कानुनको रूप दिनुहोस्, त्यस अनुसारले प्रोग्राम बनाउनुहोस्, त्यस अनुसारले चाहिने लजिस्टिक सपोर्ट, आर्थिक सपोर्ट, म्यान पावर सपोर्ट, यो सबैको तयार गरेपछि अनि तपाईँ अगाडि बढ्नुहुन्छ भने त्यो प्लानिङ फेज हो क्या यो 100 दिन भनेको। 100 दिन भनेको मनपरी गर्ने चिज होइन। त्यो तपाईँलाई कुनै चिज अगाडि बढ्नुभन्दा पहिले आफ्नो प्रिपेरेसन हो त्यो। त्यो चिज यिनीहरूले गर्न सकेका छैन। अर्को चिज मैले के देख्दैछु भने त्यहाँ जतिजना छन् तिनीहरूमा घमण्ड भयो बेसी। त्यो चिज म हर्कमा पनि देख्छु, मैले त सुरुदेखि नै भनेको छु, अहिलेको सुदनको कुरामा पनि देख्छु। अस्ति सुदनले जुन हिसाबले बोले उनको भनाइअनुसार त यो सरकार सिंहदरबार बाहेक अर्को त हेर्नै नचाहने रहेछ नि त। ऊ के अरे क्षेत्रीय भनौँ प्रादेशिक सरकारको पनि जिम्मेवारी नलिने अनि स्थानीयको पनि नलिने हो भने कसको चाहिँ जिम्मेवारी लिने?
स्थानीय पनि नलिने, केन्द्रले त जनतालाई छुँदैन।
त्यो त चिज होइन नि त। त्यसकारण के छ भनेदेखि अब मेरो सल्लाह के हो भनेदेखि अब 180 जना जो बाँकी सांसद छन् रवि र बालेन बाहेक होइन, यिनीहरूले सही काम गर्न सकेको छैन भन्ने कुरा त उनीहरूको हात नहोला, उनीहरूलाई अरूले चलाएको होला, कुनै उनीहरूलाई बाध्यता होला, तर त्यो त मान्दैन नि। अस्ति के अरे ओलीलाई रवि के अरे लेखकलाई किन दोषी गराए? उनीहरूले गोली चलाएको त होइन नि, उनीहरू सरकारको नेतृत्वमा थिए, त्यस कारणले गरेको। अहिले दुईजना नेतृत्वमा छन् यो स्वतन्त्र पार्टीको, एउटा प्रधानमन्त्रीको हैसियतले बालेन, एउटा के अरे सभापतिको हैसियतले रवि छन्।
रवि।
यिनीहरूलाई यी यङ जेनेरेसनले उसमा सदनमा बोल्नुभन्दा पनि दुईजनालाई राखेर 180 जना एउटा हलमा बसेर एउटा निर्णय गर्नु पर्यो। यिनीहरूलाई के गर्नु, त्यो बाटो निकाल, खालि ठ्याप ठ्याप गरेर यो दास र लास हुने काम नगर। त्यही गरेको हुनाले विरोध भएको हो नि। तपाईँहरू कोही बालेनले जे भन्यो त्यसैमा ठ्याप ठ्याप गरेछ, कोही रविले के गर्यो त्यसैमा थ्याप थ्याप गरेको छ। त्यो चिज हामीले 35 वर्ष हेरिसक्यौँ, त्यसको विरोध गरेको हो नि। यो 180 जनामा यिनीहरू बसेर अब यिनीहरूले छलफल गर्नुपर्छ।
यो रवि लामिछानेले त बेला बेलामा बोलिराख्थे, बालेन त ल बोल्दै बोल्दैन ठिक छ, रवि त बोलिराख्थे। यत्रो घटना भयो, राष्ट्रिय बहस भयो यो आत्महत्याको विषयदेखि सरकारको नीति नियमको कारणले कुनै व्यक्तिले आत्महत्या गर्यो भन्ने कुरा आयो, तर रवि लामिछाने पनि यतिखेर त गुमनाम छन्, चुपचाप छन्, कतै देखिएका छैनन्, कतै बोलेका छैनन्। त्यसै कारणले पनि होला हर्कलाई आक्रोश भएर हर्कले अस्ति भनिदिए रवि लामिछाने जिउँदैछ कि के भनेर लेखिदिए पनि। त्यो हिसाबले हेर्दाखेरि रवि लामिछाने किन चुपचाप भएको यतिखेर फेरि?
अब यिनीहरू दुईजनालाई समातेर यी 180 जनाले, अरू होइन, अरूले सक्दैन, 180 जनाले राखेर कुरा गर्नु पर्यो। यी दुईटै एक अर्काको होइन असफलतामा आफ्नो सफलता खोज्दैछ।
प्रति
बालेनले रविको असफलतामा उनले आफ्नो सफलता खोज्दैछन्, रविले बालेनको असफलतामा खोज्दैछन्। उनी के चाहन्छन् भनेदेखि बालेनको असफलताले अब रवि बोलाउन् रवि बोलाउन् भनेर मुद्दाबाट उनले फारकत लिने एउटा बहाना खोज्दैछन्। हेर्नुहोस्, यो आफ्नो स्वार्थको लागि नेतृत्व लिने जुन परम्परा थियो, भदौ 24 गते त्यसैको विरोध गरेको हो। तपाईँहरूलाई हाम्रो कार्यक्रममा मैले हरेक च्यानलमा, हाम्रो त कार्यक्रमै हो, अभियानै हो, हामी के भन्दै थियौँ भनेदेखि अब 180 जनाले बालेन र रविलाई कि सचेन कर लगाउनुपर्छ, उनीहरूले नियम बनाएर उनीहरूलाई दिनु पर्यो। अब नेतृत्व कमजोर भएपछि एकछिनलाई भन्नुहोस्, घरको बाउ मेन हो नि त, हो कि होइन?
हो।
उसले व्यवहार चलाउन नसकेपछि के हुन्छ भने छोरा बस्छन्, आमालाई राख्छन्, छोरी छन् छोरी बस्छन्, ज्वाइँ छन् ज्वाइँ बस्छन् र अब परिवार त बचाउनु पर्यो भनेर सल्लाह गर्छन् र बाउलाई हटाउँछन्, होइन? त्यो स्थितिमा स्वतन्त्र पार्टी पुगेको छ। त्यो स्थितिलाई यी भाइ बहिनीले त्यो सदनमा कराउनु भन्दा यो अगर एउटा हलमा बसेर एउटा निर्णय गरेर अहिलेको परिस्थितिमा नेपालीको लागि बजेट पुनर्लेखन गर्नुपर्छ, यो संविधान काम नलाग्ने हो, किनभने अहिलेसम्म 8वटा अध्यादेशमा 4वटा अध्यादेश यिनीहरूले पास गर्न सकेका छैन, त्यो त निष्क्रिय भइसक्यो, हो कि होइन?
निष्क्रिय भइसक्यो।
अहिले जुन संवैधानिक अङ्गहरूको नियुक्ति गर्दैछन्, एक दिन हेर्नुहोस् यो सर्वोच्चले खारिज गरिदिन्छ, किनभने निष्क्रिय भएको कानुनले नियुक्ति गरेको चिज त अब नियुक्ति गर्न त मिल्दैन।
अध्यादेश सर्वोच्चले बालेन शाहलाई सम्पत्ति शुद्धिकरणमा बुझाउनलाई बाध्य नपार्नु भनेर आदेश दिइसक्यो।
अनि भनेपछि त बिस्तारै
सरकारले जे जे काम गर्न खोज्यो त्यसमा सर्वोच्चले ब्रेक लगाइराखेको छ अस्ति नैदेखि।
त्यो भन्नु हुँदैन। त्यो किन भन्नु हुँदैन भने तपाईँ तरिकाले गर्नु,
त्यसको अर्थ यो सरकारले कानुन सम्मत हिसाबले चल्या रहेनछ भन्ने देखिएन।
कानुनसम्म तरिकाले चल्न सकेन, ठिक छ, कानुनले दिएन, कानुन चेन्ज गर्नुहोस् न। तपाईँले गल्ती कहाँ गर्नुभयो भनेदेखि अध्यादेश ल्याएर गर्नै पर्ने थिएन। तपाईँसँग 2/3 थियो, 2/3ले कानुन पास गरिदिएको भए कतिपल्ट विरोध गर्थ्यो। सुरु सुरुमा त यो सरकारलाई त 100% समर्थन थियो नि, 100% समर्थन थियो।
थियो।
मलाई लाग्छ यी खास खास पार्टीका नेता र उनका चम्चा बाहेक कसैको हिम्मत थिएन बोल्ने। त्यतिखेरै कानुन लिएर आएर माथिल्लो सदनले मलाई लाग्छ 7 दिनमा पास गर्थ्यो। एकपल्ट फर्काउँथ्यो, पुनर्विचार गर्नु भन्थ्यो, अर्कोपल्ट पठाएपछि त्यहाँ उनीहरूले पास नगरेको भए जनताले ती 59 जनालाई खेद्ने थिए नि त, घरमा घेरिदिने थिए। त्यो स्थिति थियो नि त। 13 गते कुन महिना, फागुन चैत हो क्यारे कि होइन, 13 गते चैत मन्त्रीमण्डल बनेको, त्यस बेलामा त्यो स्थिति थियो नि।
हो।
त्यस बेलामा बालेनले शपथ ग्रहण गर्दाखेरि त्यहाँ हिन्दू परम्परा, बुद्धिस्ट परम्परा अनुसार उनले धार्मिक उ गरेर वाचन गरेर होइन, अनि उनले शपथ ग्रहण गरेको हो नि, त्यस बेलामा त वाह वाह थियो नि त, हामीले नै भनेको थियो नि 200 करोड 2 अरब सनातनी र हिन्दू र 70 करोड बुद्धिस्टहरूको समर्थन पाएको छ यो सरकारले भनेको थियो नि त।
हो।
त्यो समर्थन किन राख्न सकेन? तपाईँलाई म विश्वासमा लिन्छु, तपाईँलाई म चाहिँ आफ्नो स्वार्थमा युज गर्न थालेँ भने तपाईँले पनि बुझ्नुहुन्छ, ल मलाई त श्याम सरले त बेकुफ बनाएको रहेछ भने तपाईँ मलाई छोड्नुहुन्छ नि। यो सरकारको स्थिति त्यस्तो छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा स्थिति खराब छ, हगि खराब छ भन्दैमा जसरी युवाहरू निराश भइराखेका छन्, अब बिस्तारी बिस्तारी यो आत्मदाहको सिस्टम तपाईँको बोर्डरमा जुन कडाइ गरेको छ दैनिकी गर्नको लागि, आफ्नो दैनिकी चलाउनको लागि जुन कडाइ गरेको छ त्यसले विरोध जनाउँछ। अहिले मल पाएको छैन। अस्ति मैले भाइ बाहिर गएको बेलामा मल नपाएको कुरा चाहिँ पेपरमा आएको देखेको थियो। उनीहरूले भारतबाट ल्याउँदाखेरि त्यो रोकिदिएको छ। त्यो मल ल्याउन दिएको भएदेखि कमसेकम यहाँ कृषि उत्पादन त बढ्ने थियो, धानको उत्पादन त बढ्ने थियो, त्यो त देशैको हितमा हो। 75 लाखले पैसा नपाउने भए त्यो बुझिसकेको छ। अब सुकुम्बासीको समस्या समाधान हुँदैन त्यो बुझिसकेको छ। यसरी लटर पटर गरेर 5 वर्ष कटाउन खोजेको हो भन्ने कुरा जनताले बुझिसकेका छन्। अब जनता पर्खिनेवाला छैनन्। त्यसकारण यो सरकारले बुद्धि पुर्याउनुपर्छ, युवाहरूले बुद्धि पुर्याउनुपर्छ, 180ले बुद्धि पुर्याउनुपर्छ। यही चिज सम्झाउनको लागि राष्ट्रिय सवालको तर्फबाट हामीले अभियान चलाएको हो। यो अभियानमा तपाईँ स्ट्यान्डर्डबाट गोकर्ण भाइ यसमा पार्टिसिपेट गर्नुभएको छ, सहभागी हुनुहुन्छ। इन्द्रेणीबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, हाम्रो सन्देशबाट हाम्रो गणेश भाइ हुनुहुन्छ। त्यो सँगसँगै हामीले यो देशमा अब सरकारको मात्रै भर परेर हुँदैन भनेर हामीले भारतका जनता र नेपालका जनतालाई एक अर्काको सहयोगमा ल्याउनको लागि एउटा हिन्दी र अङ्ग्रेजीमा कार्यक्रम सुरु गर्दैछौँ। आज बेलुका 5 बजेदेखि हामी सुरु गर्छौँ। त्यसलाई तपाईँहरूले हेरेर तपाईँहरूले आफ्नो कमेन्ट गरेर यसलाई अगाडि बढाउनु भयो भने जनताको भरमा होइन, भारत र नेपालको सरकारलाई छोडेर जनता मिलेर अगाडि बढाउने एउटा कार्यक्रम राखेको छ। हिजो हामीलाई एकजना चौधरी भाइले 5000 सहयोग गर्नुभएको छ। त्यस्तै राजेश गुप्ता भाइले डेली गर्ने त्यो सहयोग गरिराख्नु भएको छ। अरूले पनि सहयोग गरेर यो अभियान, राष्ट्रिय अभियान र यो जुन हामी नयाँ कार्यक्रम चलाउँदैछौँ त्यसमा हामीले जारी गरेको QR code, ई सेवा र IME को नम्बरहरू राष्ट्रिय सवालको च्यानलमा दिएको छ। त्यो गरेर सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।